होइन, उसको त पहिला केटीसँग बिहे भएको, डिभोर्स भएको, छोरी भएको मान्छे हो।
हजुर।
त्यस्तो केटाले मलाई एक्सेप्ट गरेर मैले सबै मेरो पहिचान यो हो, म यस्तो खालको मान्छे हो, म महिला होइन, म तेस्रो लिङ्गी ट्रान्स हो भनेर उसले एक्सेप्ट गर्नु नै त्यो ठुलो चिज हो कि। बिहे भन्दाखेरि मैले धुमधामसँग बिहे गरेको होइन, मन्दिरमा गएर मेरो बुढाले सिन्दुर हालिदियो, पोते लगाइदियो, त्यही हो बिहे, अरू होइन।
ओके। अनि छोरा मान्छेसँग गर्नुभयो अथवा छोरी मान्छेसँग गर्नुभयो तपाईँले?
छोरा मान्छेसँग गरेको, मेरो फिलिङ छोरा मान्छेसँगै जाने भएर मैले छोरा मान्छेसँगै खोजेको। न मलाई भोलि जीवनसाथी भएर न म एक्लो जिन्दगी लाइफ भएको मान्छे हो, न भोलि मलाई एउटा तातो पानी तताएर एउटा सिटामोल भयो भने मेरो बुढाले नहेर्छ कि भनेर चाहिँ मैले एउटा जीवनसाथी जस्तै खोजेको हो, चाहे सक्सेस होस् चाहे नहोस् होइन, मैले त्यही भएर मात्रै हो।
कुरा मिल्यो त दुवैजनाको कुरा मिल्दो रहेछ।
होइन, उसको त पहिला केटीसँग बिहे भएको, डिभोर्स भएको, छोरी भएको मान्छे हो।
हजुर।
त्यस्तो केटाले मलाई एक्सेप्ट गरेर मैले सबै मेरो पहिचान यो हो, म यस्तो खालको मान्छे हो, म महिला होइन, म तेस्रो लिङ्गी ट्रान्स हो भनेर उसले एक्सेप्ट गर्नु नै त्यो ठुलो चिज हो कि।
कसरी चिन्जानु भयो तपाईँहरूको?
चिनजान भइहाल्छ नि काठमाडौँको यत्रो ठाउँमा, अब फेसबुकबाट भएको।
ए, फेसबुकबाट चाहिँ सामाजिक सञ्जालबाट भयो। ओके। अनि यहाँ बाल्यकालमा छोरा मान्छे हुनुहुन्थ्यो र अहिलेको उमेरमा अथवा केही वर्ष यता चाहिँ खुलस्त रूपमा चाहिँ छोरी मान्छे बन्नु भएको छ, अर्थात् भनौँ तेस्रो लिङ्गीको रूपमा यहाँहरूलाई हेरिन्छ। कति वर्ष भयो तपाईँ चाहिँ म आफू छोरी भन्ना मतलब म छोरा मान्छे हो तर भित्री रूपमा हर्मोनको हिसाबले चाहिँ म छोरी मान्छे रहेछु भन्ने कहिले थाहा पाउनुभयो तपाईँ?
यो त 10 11 12 वर्षदेखि आफू बुझ्दै गएपछि आफ्नो दिमागमा भयो नि, छोरी मान्छेको कपडा मनपर्ने, छोरी मान्छेको काम मनपर्ने, सबै हावभाव छोरी मान्छेको।
हजुर।
अरू केटाहरू म केटै हुँदाखेरि पनि केटाहरू त्यति नजिक नहुने, व्यवहार त्यो छोरी मान्छेको व्यवहार देखाएपछि अलिक टाढा टाढा हुने।
हजुर।
अनि मेरो केटी साथीहरू हुने, अहिले त्यो केटीहरूको सबैको बच्चाहरू भइसक्यो।
ए,
अनि त्यहाँ त्यो केटीहरू चाहिँ साथी हुने, हामी घाँस काट्न जाने, गीत गाउने होइन। अनि मेरो घर यहीँ सिन्धुपाल्चोक चौतारा हो।
जन्म घर यहाँको? ए हजुर।
अनि त्यस्तै गर्दै जाँदा हुर्किँदा बढ्दै जाँदा 15 16 17 वर्ष चाहिँ काठमाडौँमा आउने सबैको हुन्छ नि त। अब हाम्रो त नजिकै आयो, आएपछि केही कामहरू गऱ्यो, त्यति बेला केटै बनेर कामहरू गऱ्यो। अनि काम गर्ने ठाउँमा कस्तो तिम्रो स्वभाव चाहिँ केटीको जस्तो है, केटा भएर नि भन्थ्यो। हाम्रो त्यो अहिले तेस्रो लिङ्ग जस्तो भेदभाव, तेस्रो लिङ्गहरू पनि थिएन, त्यस्तो भेदभाव गर्ने थिएन, तर कस्तो स्वभाव चाहिँ केटी मान्छे जस्तो भन्थ्यो। साहुले एकदम माया गर्थ्यो मलाई।
त्यो बेला चाहिँ?
मलाई बोकेर लिएर हिँड्नु, यो माइती घर यहीँनिर मैले होटलमा काम गर्थेँ। अनि विशाल यता आऊ, आऊ जाउँ तरकारी किन्न भन्ने, अनि कालीमाटीतिर तरकारी किन्न जाने, माया गर्ने, अनि जिउहरू मालिसहरू गरिदिनु पर्ने, मलाई मालिसहरू गर्न आउन आऊ भन्ने, अरूलाई भन्दा माया गर्ने गर्थ्यो। मलाई फेरि यस्तै मालिस गर्न लगाइदिने हुन्थ्यो, यही साहुसँग रातभरि सुत्न पाएन हुन्थ्यो भने जस्तो हुने, लुटुक्क सुत्ने, तिमी केटी जस्तै छौ है भन्थ्यो। साहुले माया गर्थ्यो मलाई,
ए, भन्नाले त्यो बेला व्यवहार चाहिँ सबै छोरी मान्छेको थियो।
सबै छोरी मान्छेको। अनि मलाई फेरि लाज लाग्ने कि, र अनि रातभरि त्यही साहुसँग सुत्थेँ, साहुको मसाजहरू गर्थेँ, खानपिन, मलाई खर्च पैसाहरू पनि पकेट खर्च दिने दिने अरू स्टाफलाई भन्दा, अनि माया गर्ने।
हजुर।
अनि आफूलाई आफूलाई झन् केटी फिलिङ्स आउने कि, केटा कुनै केटाहरूले डे नाइट खाएर त्यो नसामा लाए जस्तै गरेर ला म त छोरी नै मान्छे रहेछु भने जस्तो त्यो फिलिङ्स आउँथ्यो क्या। कुनै केटाले बिहे गरेर लैदिनु हुन्थ्यो भने जस्तो लाग्ने। अनि त्यो है गाउँघरको कुरा गर्नु, अनि बाख्राहरू हेर्न जाँदा पनि आमाहरूको पछ्यौरा यहाँ राखेर भाइहरूलाई चाहिँ गुन्डा आफू हिरोनी बनेर बचाऊ बचाऊ भन्ने, त्यस्तो गरेर मैले धेरै पछ्यौराहरू पनि बिगारेँ, च्यातचुत गराएँ, दिदीहरूको लुगाहरू लगाउँ, त्यस्तो चिजहरू त्यो रमाइलो हुँदा हुँदै मेरो छिर त त्यसरी बितेको मैले पत्तो पाइनँ।
हजुर। ए, भन्नाले जन्मजात छोरा मान्छे हुनुहुन्थ्यो, पछि बिस्तारै छोरी मान्छेको रूपमा देखिन थाल्नुभयो। तर तपाईँ त्यति बेला खुलस्त रूपमा आउने कन्डिसन थिएन, त्यो समाज अहिलेको जस्तो अझ बुझ्ने समाज थिएन त्यो समयमा त।
म नडराउने, मिडियासँग म एकदम नडराउने, एकदम ओपन, म खुल्ला किताब हो होइन।
हजुर।
मेरो बुवा सरकारी अफिसमा जागिर खानुहुन्थ्यो, म एउटै राम्रो परिवारको मान्छे हो, मलाई खाना लाउनको दुःख पनि थिएन होइन।
जागिर हुनुहुन्थ्यो। ए।
म त्यो रहरले त्यो केटाबाट केटी बनेको नि होइन होइन।
ए, अँ।
मेरो जन्मजातै मलाई फिलिङ्स आएर मलाई राम्रो केटा देख्यो भने मनपर्ने, केटाहरूको बक्सर मनपर्ने, लुगासुगा ठाउँ हेर्न मन लाग्ने, राम्रो केटा देख्यो भने मलाई जस्तो पाए त्यस केटा होइन, मलाई मङ्गोलियन केटाहरू, छेत्री बाहुनहरू भर्खर भर्खर केटा मेरो चोइसको भने मनपर्ने, त्यस्तो फिलिङ्स आएर मलाई के भएको होला भनेर चाहिँ म मनमा नै सोध्थेँ। अरू आफ्नो साथी केटाहरूसँग सेयर नगर्ने, स्कुल पढ्दाखेरि पनि सेयर नगर्ने।
ए हजुर।
अनि त्यस्तै हुँदा हुँदा बाल्यकाल हुँदा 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 त्यस्तै गरेर यहाँ एउटा समलिङ्गी एउटा उहाँ बोइजमै मैले ठक्कर खान गएपछि चाहिँ अनि म ठ्याक्कै त्यसरी हुँदा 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 म बुढानी सोसाइटीसँग ठक्कर खान पुगेछु।
हजुर।
अनि म जस्तो मान्छे धेरै हुँदो रहेछ, म मात्रै होइन रहेछ भन्ने। मेरो गाउँमा पनि छ अर्को एउटा म जस्तै केटा हो, केटी जस्तै छ उसको व्यवहार, उसले चाहिँ लगाएन।
ए।
अनि भाइ म त बुढी भएँ, त त सबै इच्छा चाहना पुरा गरेँ, बुढेसकालमा के हुनु, तेरो अफिसतिर जब भए पनि लगाइदेऊ न है मलाई नि भन्थे।
अँ।
अनि है कहिले आए कि गरेर ढोका पाइमा वरिपरि मान्छे त दिदीबहिनीहरू त बाहिर घाम तारेर बस्छ, हाँस्थ्यो कि। अनि छ त्यस्तो नहुने होइन, म चाहिँ खुलेँ के, मैले चाहिँ खुलेँ। अब
खुल्न त खुल्नु भयो, तर परिवारमा जुन अपनाउन परिवारलाई भन्न त धेरै गाह्रो भयो होला नि त।
कहाँ परिवारले अहिले नै एक्सेप्ट गर्छ हो। मेरो दिदीहरू मेरो रुमतिर कहिलेकाहीँ अस्ति नै आकल झुकल फुक्न भनेर मेरो दुईवटा दिदी माइली कान्छी दिदी र जेठी दिदी आएको थियो। जेठी दिदी आउँदाखेरि 10 मिनट पनि बस्न मान्दैन। म त अब केटीकै कपडामा हुन्छु, म यही हुन्छु, मेरो भाइको यसको फिलिङ चाहना यो त्यो भन्ने हुन्छ।
हो।
अनि मेरो आमा पनि यहाँ आउनुहुन्छ, लुगा लाउँदा हस्पिटल मेरो आमा बिरामी हुन्छ, ओहोरदोहोर म सबै गर्दाखेरि म यसमै हिँड्ने हो।
हजुर।
आमाले त्यो माइन्ड गर्दैन, एकदमै स्वीकार्छ। तर बाबु घरमा आउँदा चाहिँ केटा बनेर आइज ल, यसरी नआइज, समाजले के भन्छ, अनि मलाई टेन्सन हुन्छ, तँलाई भन्यो भने त चित्त दुखाउँछस् भन्नुहुन्छ। अस्ति म घर जाँदा पनि मलाई यति बाबु नै भन्नुहुन्छ।
मम्मीले अहिलेसम्म बाबु नै भन्नुहुन्छ?
अनि यति रुन मन लाग्यो। दसैँमा गएँ, यहाँबाट म्याक्सी लगाएँ, झोलामा हालेँ, अनि बेली पहेँलो लगाएर गएँ, माथि टी सर्ट लगाएर गएँ पहेँलो, अनि यहाँ सानो सानो टप लगाएर।
के लाएर जानुभयो यहाँबाट जाँदा? छोरा छोरा बनेर जानुभयो?
अनि आमाले के भन्यो भने चित्त जन्म दिने आमा धेरै दसैँमा तिहारमा टिका लाउन आउँछ, मलाई त बस्न मन लागेन सर। अनि किन एउटा यस्तै मेरो घर रोडमै छ, सदरमुकाममै छ, माथिल्लो तलामा एउटा कोठाभित्रमा टोइलेट पनि माथि नै छ।
हजुर।
अनि तिमी टोइलेट लाग्यो भने बाबु यहीँ फेर, बाहिर कोही आयो भने टिका लाउने मान्छे आयो भने बजारतिर गएको छ, काठमाडौँबाट कोहीलाई आएको छैन भनिदियो कि मलाई चित्त दुख्यो। मै सबै घरको व्यवहार मै गर्ने, टिका टालोदेखिबाट पैसा मासु सासुदेखिबाट सबै व्यवहार मै गर्ने, दिदीहरूलाई ओपन खुल्ला छ, मलाई यत्रो ठुलो बन्धन, बाबु यहाँ नेट हाल्दैछ, टिभी यहीँनिर हेर, यहाँ बाहिर चाहिँ ननिस्कि है, तेरो नाकमा फुली लगाएको छ, ला यहाँ त बुझ्दैन, काठमाडौँतिर जस्तो होइन, तराईतिर जस्तो होइन, हाम्रो पाहाडमा बुझ्दैन भन्ने आमाले के। अनि मेरो आमालाई खुसी बनाउनलाई पनि म हर्लङ्ग मेरो चेस्ट भएर दुध दियो भने यो चेस्ट दुख्यो भनेर हर्लङ्ग टी सर्ट लगाइदिन पर्ने, अनि तर भित्र बस्दा चाहिँ म्याक्सीहरू लगाएर भित्र बस्न पर्ने, अनि मोबाइल च्याट गर्नु पर्ने, मेरो ज्यान दुखेर यो दुखेर कस्तो भयो। तल चाहिँ विशाल आएन भनेर सोध्थ्यो, अनि बजारतिर गएको छ भन्दाखेरि मलाई चित्त दुख्यो कि सर मैले, किनकि यत्रो अहिले पनि मैले परिवारबाट सपोर्ट चाहिँ मैले पाएको छैन, अनि बेला बेलामा त्यो कस्तो माया भने मैले पाएको छैन कि।
घरमा छँदा छँदै।
अनि
अब जस्तो कि सङ्गीताजी, जस्तो कि अहिले पनि तेस्रो लिङ्गी भन्ने बित्तिकै अझै समाजमा खुल्न सक्ने अवस्था छैन। तेस्रो लिङ्गी भन्ने बित्तिकै हेर्ने दृष्टिकोण नै फरक छ होइन?
यस्तो हो, तेस्रो लिङ्गी भनेर अहिले हेर्ने दृष्टिकोण पहिलाको भन्दा त धेरै राम्रो। पहिला पहिला त यिनीहरूको अनुहार हेर्नु हुँदैन, अलक्षिण लाग्छ, यिनीहरूले दिएको सराप लाग्छ भन्ने त्यो हुन्थ्यो। अहिले चाहिँ यो ताली पिट्ने छ नि, ताली पिट्ने माग्ने बधाई माग्नेहरू छ नि, उहाँहरूले गरे पनि एकदम अलिकति राम्रो पनि भएको छ होइन। अब त्यो पनि उहाँहरूको एउटा नराम्रो कामभन्दा आशीर्वाद दिने, बच्चाहरूले पाइने सपना जुनकेरीहरू भन्ने चिच्याउतिर छ नि त, उहाँहरूले त त्यस्तो सेक्सोर गरेर हिँड्ने होइन नि त, कहाँ कहाँ बच्चाहरू पाएको छ, कहाँ पसलमा आशीर्वाद दिँदा दुवा दिँदै हिँड्ने हो नि त। उहाँहरूको पनि गुरु हुन्छ, चेलाहरू हुन्छ होइन। त्यसो गरेर हेरेपछि चाहिँ अहिले यो टिकटकले पनि धेरै राम्रो काम गरेछ। निकिसाकै कुरा गरौँ नि, उसले म को हुँ भने उसलाई थाहै छैन, उसँग ट्यालेन्ट छ, गला छ, कला छ होइन, तर उसलाई हाँसोको पात्र मान्छेले बनाइदिन्छ होइन, उसले खाएकोदेखिबाट सबै हाँसोको पात्र बनाइदिन्छ नि त। तर मेरो पहिचान के हो भने उसलाई थाहा छैन, ऊ एउटा बच्चा नर्मल छ नि त।
हजुर।
अनि उसकै यस्तै मिडियाले अन्तर्वार्ता लिँदा होइन उसलाई तेस्रो लिङ्गी भन्दा नि उसको आमाले कति बाजेर कस्तो सरापेको थियो नि त, यसरी मुखमुखै गाउँमा घाँस त्यो हो क्या मान्छे। अनि समाजले बुझ आफ्नो छोरालाई कसरी नराम्रो भन्यो भने त चित्त जन्म दिने आमाको त दुखिहाल्छ। त्यही पनि समाजमा पहिलाको भन्दा धेरै परिवर्तन भएको छ, धेरै नै भएको छ। अझै पनि यस्तै परिवर्तन हुँदै जान्छ, तर एकैचोटि त हुँदैन, परिवर्तन त हुँदै जान्छ नि।
तपाईँले अङ्ग पनि परिवर्तन गर्नुभयो तपाईँले होइन त? चेस्ट राख्नुभयो अनि लिङ्ग परिवर्तन गर्नुभयो तपाईँले। कहिले गर्नुभयो?
यो मैले गरेको परार हो। म दसैँको बेलामा ब्याङ्कक गएँ है, अन्त ब्याङ्कक थाइल्यान्ड गएँ।
थाइल्यान्डमा गर्नुभयो?
पैसा त नेपालमा पनि छ, नभएको होइन, त्यसको चाहिँ ग्यारेन्टीमै गरिदिन्छ, कतिले नेपालमा पनि गरेका छन्। अब त्यतै पैसा लाग्छ, उहाँ भई घुमेर आउनु नि पायो होइन, बाहिर भई घुमेर आउनु पनि, बाहिरको सर्जरी राम्रो पनि हुन्छ त्यहाँ भए भनेर आएको।
हजुर।
तर नेपालको पनि एकदम राम्रो छ। अनि बाहिरै नै मैले गरेर आएर अब म के गर्ने, अब म केटा बन्न सक्ने होइन, मेरो आत्मा यस्तो छ, म कतिचोटि अब यो गर्ने, म अब चेस्ट हाल्नु पऱ्यो भनेर चाहिँ मैले आफूलाई आफूलाई अब मर्दाखेरि पनि मेरो शरीरमा केटाको नहोस्, केटीकै लुगा होस्, ए बाँचुन्जेल त मान्छेको टर्चर दिएको थियो भने मरेपछि जति कुरा काट्यो नि काटोस्, कति महिला पुरुष नर्मल मान्छेको त कुरा काट्छ भने म त अब ट्रान्सजेन्डर भएर कुरा जति काट्यो नि काटोस् भनेर चाहिँ म अब मेरै छेउमा भन्यो भने म कानुनी सम्बन्धीमा गइहाल्छु, पछाडि जति कुरा काट्यो नि काटोस् भनेर चाहिँ मैले छोडिदिएको हो कि। अनि म त्यति एन्जाइटी डिप्रेसनमा पनि अहिले दिन्न, म नर्मलमा आइसकेको छु अहिले म।
ए भन्नाले थाइल्यान्डमा चेन्ज गर्नुभयो अङ्गहरू। कति लाग्दो रहेछ खर्च न्यूनतम?
यस्तो हो, धेरै त लाग्दैन आउनु जानु। अब प्लेन भाडा त्यति बेला एकदम महँगो थियो होइन, मेरो 70,000 थियो प्लेन भाडा, अहिले त 40,000 छ, त्यो पनि घटबढ भइरहन्छ डलरको भाउ होइन।
हजुर। हजुर। हो।
मैले 5 लाख लिएर गएको, अब त्यहाँनिर यो चेस्टको त 2 लाख जति हो आउन जान।
चेस्टको चाहिँ 2 लाख
2,20,000 हो। अब त्यहाँ घुम्न पर्यो, होटलमा बसेर खानु पर्यो होइन, त्यस्तो गर्दा मैले 5 लाख जति सिताएको।
फलोअप गर्नु पर्दो रहेन चाहिँ एकपटक त्यो त
केही गर्नु पर्दैन, यो लाइफ टाइम हो होइन।
नै भन्ना मतलब लिङ्ग परिवर्तन गर्दाखेरि त शल्यक्रिया गरेपछि त फलोअप गर्नुपर्छ होला नि त।
टचअप गर्नुपर्छ त्यो। अब डक्टरले भनेको चाहिँ एकचोटि हामीले सेक्सन गरिसकेर गइसकेपछि चाहिँ डक्टर सल्लाहले एकचोटि टचअप गर्नुपर्छ। त्यसलाई एकदमै केयरफुल राखेर त्यसलाई एकदम राम्रो बच्चाभन्दा पनि बढी स्याहार्नुपर्छ। मन तातो पानीदेखिबाट हरेक सफा सुग्घर, त्यसलाई इन्फेक्सन हुन्छ भन्ने डर हुन्छ नि त फोहोर भएपछि त।
हजुर,
र अब त्यही भएर हो। अब माथिको चाहिँ खास लाइफ टाइम ज्ञान, पछि दुख्ने पोल्ने चस्किने भने फेर्न मिल्छ।
कस्तो माथि सिलिकन राख्ने भयो नि त?
सिलिकन पनि त्यसको अब कुनैको अब कोही कोहीलाई त अब 10-15 वर्ष भएपछि दुख्ने यताउति भयो भने चाहिँ त्यसलाई फेरि फेर्न मिल्छ।
एक्कासी त्यो छोरा मान्छेको शरीर हुँदा शरीरमा अब जस्तो कि तपाईँले लिङ्ग परिवर्तन गरेर त एउटा त माइनस भयो, तर पनि माथि चाहिँ सिलिकन राख्दाखेरि शरीरलाई भारी पऱ्यो जस्तो हुने अथवा अप्ठ्यारो फिल हुन्छ कि हुँदैन?
आफ्नो ज्यान हेरेर हाल्छ, जत्रो पायो त्यत्रो हाल्ने होइन नि त। मेरो जिउ त्यो ठुलो हाल्ने भनेको अब त्यो डक्टरले यहाँ नेपालमा इन्डियामा चाहिँ गर्दैन, ब्याङ्ककमा त मलाई 5को 6को यत्रो यत्रो भए पनि हालिदिन्छ होइन।
ए होइन, कसै कसैले त अलिक ठुलो पनि राखिरहनु।
त्यो मलाई चाहिँ किनभने त्यो धेरै ठुलो पनि देखावटी जस्तो लाग्छ कि, ठिक्क आफ्नो शरीरलाई म्याच होस् होइन, भएको भन्दा नभएको भन्दा ठिक्क होस् भनेर मैले चाहिँ आफ्नो आफ्नो सोख हो।
हो।
मलाई डक्टरले 5को हाल भन्थ्यो, मैले नो भनिदिएको, मैले 350 भनेको ओके भनेर भने कि।
ए
अनि त्यही भएर भनेको। तर मान्छेको शरीरमा अब त्यो भने हामी मात्रै नेपाली मात्रै होइन क्या, त्यो सर्जरी गर्ने ठाउँमा त इन्डोनेसिया, क्यानाडा, अस्ट्रेलिया, जापानको त ब्याङ्ककमा त्यति भिड हुन्छ क्या।
ब्याङ्ककमा चाहिँ खास गरिकन गे समुदायहरू, ट्रान्सजेन्डरहरू
ट्रान्स मात्रै होइन, महिला पनि आउँछ। त्यो ठुल्ठुलो फिल्महरूमा खेल्ने हुन्छ नि, नेपाली होइन हिन्दी इन्डियामा पनि त।
धेरै नै आउँछ त्यहाँ।
अब म नाम खुलाउँदिनँ कसैको होइन, हाम्रो त्यहाँ हिरोनीहरूले पनि सिलिकन हाल्छ, पछि बच्चा पाउँदा खुवाउन चाहिँ मिल्दैन होइन।
ए
अनि त्यहाँबाट त्यहाँ सिरियलमा खेल्ने अनि डान्सरहरूले पनि त ठुल्ठुलो सिलिकनै हाल्छ कि, त्यहाँ रेस्लिङ खेल्ने केटाहरूले हाल्छ। सिलिकन भनेको यो तेस्रो लिङ्गीलाई मात्र होइन क्या, आफ्नो सोख भएको मान्छेहरूले जसले पनि गर्छ, हामीले मात्र होइन।
अनि कसैको हिप बढेको हुन्छ नि, त्यो हिप पनि बढाउनु मिल्दो रहेछ।
मिल्छ, मैले भने नि त कति महिलाहरू पनि जान्छ क्या। खास त मैले छैन, नभएको कुरा गर्दिनँ, मैले हिपसिप केही बनाइनँ, मलाई त्यो इन्ट्रेस्ट पनि छैन।
तपाईँले बढाउनु भयो हिप? हजुर,
मलाई अलिकति मेरो 50 इयर्स ओल्ड भएपछि मलाई फेसमा सर्जरी गरेर भर्खरको यो 16 वर्षको जस्तो 20 वर्षको जस्तो बनाउने इच्छा चाहिँ छ। अहिले मैले फेसमा सर्जरी म गर्दिनँ, गरेको छैन।
फेसमा केही पनि गर्नु भएन?
अब 20-50 वर्ष भएपछि चाहिँ यो सबै चाउरी पर्दै गएपछि हाँस्दा पनि मुजा परेपछि त्यसपछि बोटक्स गर्ने हो कि फिलर्स गर्ने हो कि त्यति बेलाको सोख चाहिँ छ क्या। अहिले त यत्तिकै चलिरहेछ नि, न त हिरोइनहरू पनि त गरिरहेको हुन्छ नि, कलाकारहरूले पनि त।
ए अब केही समय अगाडि तपाईँको दुःखको जुन कथा त धेरै लामो छ, तर सर्टकटमा भन्नु पऱ्यो भने केही समय अगाडि तपाईँ घरबाट निस्किसकेपछि तपाईँले अघि हामीलाई अनौपचारिक रूपमा पनि भन्नुभयो, रत्न पार्क उभिनेदेखि लिएर ठमेलतिर पनि जाने स्थिति बन्यो। कति समय गर्नुभयो त्यो काम?
मैले लगभग 2 वर्ष जति गरेँ। मैले कमाएँ पनि, मैले सेक्सोर भएर गरेर भन्दैन, अफिसको मिटिङहरूतिर गइन्थ्यो। म नाचेर मैले भने तराईमा गएर मलाई दिनमा 7-8 हजार दिन्थ्यो, भर्खर कि राम्री थिएँ 10,000 दिन्थ्यो, 10,000 त मेरो टिप्स भएर 20,000 जति हुन्थ्यो। मैले थोरै जग्गा 6-7 लाखमा किनेको जग्गा 60-70 लाखमा बेचेँ। मैले त्यसरी सङ्घर्ष गरेको हो होइन। मैले अलिअलि त्यति बेला सस्तो सुन हुँदाखेरि बनाएको थिएँ, हरेक गरेर सङ्घर्ष गरेको।
ए
एकैचोटि मैले ठुलो सपना देखेको होइन। म धेरै मेहनती हो, मेरो परिवारलाई पनि थाहा छ यो मेहनती हो, यसले सङ्घर्ष, तर बुझेन, यो मिडियामा हेर्दैन, उहाँहरूले बुझ्नु भएन मलाई किन चोट या त यसको फिलिङ्स यो हो, यसको उसले के, मैले त्यो घर मैले किनभने मेरो फिलिङ्स यो भन्ने साथै मैले ए हजारजना लाखौँ केटासँग त म शारीरिक सम्बन्ध राखेको नि होइन, म दुङदुङ गनाएर हिँडेको पनि होइन होइन। मेरो फिलिङ्स साना यो हो, म पुरुष हो, मेरो आत्मा महिलाको भयो, मैले सर्जरी गर्न पाउने मेरो अधिकार पनि भयो भनेपछि मेरो फिलिङ्स साना उहाँहरूले बुझिदिएको भइदिया भए, उहाँहरूले सपोर्ट गरिदिएको भइदिया भए आज मलाई डिप्रेसन हुन्थेन होला, मैले सोसाइटीमा पुग्ने बाध्यता पनि हुन्थेन। म परिवार भनेपछि एकदम मरिहत्ते हाल्ने मान्छे हो, आफ्नो फ्यामिलीलाई मैले भगवान् जस्तो ठान्यो। तर उहाँहरूले
जग्गा जोडे भन्नुभयो, घर पनि बनाउनु भयो, सबै व्यवस्थापन गरेर बस्नु भएको थियो कि जग्गा मात्रै किन्नु भएको थियो तपाईँ?
पहिला जग्गा किनेँ, मैले 7-8 लाखमा जग्गा किनेँ, त्यो 60-70 लाखमा बेचेँ।
हजुर।
अनि मसँग अलिअलि नाचगान गरेको अफिसको तलबमा नखाइकन राख्ने त थोरैले पुऱ्याउने। कोठा भाडा त्यति बेला 5,000 थियो, मेरो स्यालेरी 25,000 थियो भने म 10,000 5,000ले एकजनालाई खानालाई त्यसरी पुऱ्याएर जम्मा पारेर ब्याङ्कमा गरेर राखेको मेरो पसिनाको कमाइ हो। चाहे उहाँहरूले देखोस् चाहे नदेखोस्, कोही घर बनाएन, जग्गा बेचेर मैले बनाएकै घर किनेको।
घर पनि बनाउनु भएको थियो? ए बनाएकै घर किन्नु?
मैले यो धुम्माराईमा किनेँ, 95 लाख 5-7 गर्दा 1 करोड गयो।
ए अँ
अनि मसँग अलि ब्याङ्क थियो, फेरि मैले उता कपनतिर 1.20 लिएँ, माथि बुवाले दिनुभयो। म औँसाबन्डा भाग आयो, बुवाले किन्नुभएको सरकारी बुवाको यहाँ गुठीको जग्गा थियो, बुवालाई क्यान्सर लाएर बित्नुभयो।
ए
मलाई बुवाले 20 लाख पैसा दिनुभयो, ला तिम्रो भागमा यो 20 लाख पैसा भन्नुभयो। मेरो एउटा दिदी बिहा गरेको थिएन, उसलाई 10 लाख दिनुभयो। अहिले त्यो दिदीले बिहा गर्यो होइन, अनि त्यो पैसा ल्याएर गाउँमा खनाएको। अहिले मलाई अनि त्यही हो कि प्राइभेट चिजहरू कति त म खुलेर भन्दिनँ, त्यति मेरो अहिले म त्यहाँनिर म बसेँ।
त्यही घरमा बस्नुहुन्छ अहिले तपाईँ?
अनि मेरो रुममा चाहिँ तपाईँलाई भने मेरो रुममा चाहिँ कुनै केटा मान्छे साथी आउँदाखेरि पनि अबि तिम्रो केटा सुत्ने आएको जस्तो सोच्ने, नराम्रो सोच्ने, कोही केटीहरू आउँदा पनि वा यसको त कस्तो केटी खाएको नि डा गर्ने, ऊ लाएको नि डा गर्ने भयो। म सँगै बसेको थिइनँ, छुट्टै बसेको थिएँ, म छुटेर बसेको थिएँ। अनि त्यहाँनिर बत्तीको पैसा मैले आफ्नै पैसा बत्तीको पैसा माग्ने, पानीको पैसा माग्ने, आफै यो मान्छे त निस्केर गयो भने यसमा भाडा आयो भने पैसा पाउने भने मलाई धेरै भयो। मलाई त्यो आफ्नै घरमा मलाई धेरै भयो सर, मलाई धेरै मेन्टली भयो त्यति बेर।
आफ्नै घरमा?
मलाई त्यो झगडा गर्न, जुत्न, लुसालुस गर्न मलाई कहिले पनि मेरो आमाले मलाई त्यो संस्कार सिकाएको थिएन। म त्यस्तो खालको एकदमै डिसिप्लिनमा, म कोही मान्छेले यो गलत काम हो भने त्यो गलत काममा जाने होइन, राइट रङ छुट्याउने खालको मान्छे हो दिमागमा होइन।
त्यो घरमा को बस्नुहुन्छ अहिले?
अहिले त्यो घरमा मेरै बहिनीहरू, दिदीहरू, मेरो फ्यामिलीहरू बस्छ।
तपाईँ चाहिँ बस्नुहुन्न, बाहिर बस्नुहुन्छ?
अनि मलाई धेरै अब टर्चर भयो, मेरो भाइहरू बस्छ, टर्चर भयो, मलाई बस्न सकिनँ। त्यो मलाई जस्तो टर्चर अरूलाई पनि छ, अरूले पनि मेरो जस्तै खपेर बसेको छ।
कति दाजु?
आफ्नै जन्म दिने आमाले पनि मार्ने, धम्की दिने, त्यस्तो मेरो साथीहरूलाई भएको छ कि नभएको होइन। अरू छोरालाई चाहिँ मेरो छोरा हो भन्ने, यो छोरा त मेरो होइन, यो त हिजडा हो नि, यो छक्का हो नि भन्ने आफ्नै जन्म दिने आमाको मेरो साथीले, म नाम भन्दिनँ, उसले मलाई खुलेर भन्थ्यो कि उसको पनि घर थियो अनि उसले सबै लगानी गरेर सम्पत्ति, अनि उसलाई पनि घर नआइदियो भने जस्तो गर्ने मलाई टर्चर भएर म बाहिर बसेँ कि। मलाई अनि अहिले सम्झ्यो भने आङ जिरिङ्ग लाग्छ, आफूले कमाएको सम्पत्ति, आफूले मेहनत गरेको पनि आफ्नो नहुँदो रहेछ। मलाई त्यो 25 वर्ष अगाडि त मेरो यो हातमा लागेको थुक पनि चाटौँला जस्तो गर्थ्यो परिवारले, योसँग ब्याङ्क ब्यालेन्स छ, योसँग पैसा छ भनेर परिवारले त्यस्तो गर्थ्यो मलाई। तिमीलाई कस्तो छ, चाडबाड आएन भने तिमी नआइकन त खसी नकाट्ने, खसी सिँगे नखाने, हामी त दुई चार धार्ने, एक धार्ने मासु ल्याएर खाने, 2-4 किलो ल्याएर खाने, तिमी आयो भने पैसाको लागि रहेछ मान्छे, परिवारले युज गर्ने। परिवार भनेको कस्तो रहेछ है। मैले भनेँ नि, मेरो बाउले पनि अहिले मरेर गयो, मलाई माया भने यति नै गरेन क्या। मेरो यहाँ स्टोनको पथरिया थियो, यहाँ पथरिया पलाएको थियो, बुवाले खर्च गर्नुहुन्छ कि भनेको त मैले आफैले नै गरेँ। त्यति बेला 2 लाख रुपियाँ लाग्यो कान्तिपुर हस्पिटलमा।
ए
कहिले पनि मैले बाउको माया, आमाले त बरु अहिले अलिअलि देखाउटी माया गर्छ, मैले आमाको माया, दिदीबहिनी माया, दाजुभाइको माया कसैको पनि पाइनँ होइन।
अब जस्तो कि तपाईँले चाहिँ काठमाडौँमा घर गडेरी जोड्ने अथवा आफूलाई चाहिने जति पैसा कमायो भन्नुभयो, यो पैसा कमायो भन्दाखेरि फेरि कतिपयलाई के लाग्ला भने चाहिँ गलतै काम गरेर कमायो भन्ने सोच त्यहाँ।
यस्तो हो सर, मैले तपाईँलाई के भनेँ नि, आउटिसमा काम गर्दाखेरि पनि 17-18 हजार थियो पहिले जमानामा है। तपाईँलाई मैले 17-18 हजार पनि तलब थियो। अनि त्यति बेर हुँदाखेरि अनि फेरि त्यो फुर्सदको टाइममा हामी यो नाचगान गर्ने भने नि मैले अघि घरमा होइन, बेबटुलमा गएर नाच्दाखेरि 6-7 हजार, अहिले पनि राम्रो 17-18 वर्षकोलाई 10,000 त दिनको दिन्छ।
घर घरमा घर। ए
त्यहाँ टिप्स यतिकै 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ आइसी 20 रुपियाँ गर्दा 10-15 हजार भन्छ। त्यहाँ 5 लाखको घडेरी किन कत्रो कुरा हो त। अहिले पो त्यो 5 लाखको घडीलाई पनि 40 लाख 50 हजार आना भयो त। अब पहिला यो काठमाडौँमा गोपीकृष्ण हल पछाडि म सरस्वती नगरमा बस्दाखेरि पनि आनाको 20,000 30,000 थियो, अहिले त्यहाँ 50 60 70 त्यसै गरेर थोपा थोपा जोडेर जोडेको सम्पत्ति हो कि। अनि मैले परिवार परिवार परिवार, दिदी बहिनी दाजुभाइ आफ्नो इष्टमित्र भन्दाखेरि मलाई गाउँले समाजले त अहिले पनि राम्रो त कहाँ भन्छ होइन। तपाईँले भनेको जस्तै गरेर यिनीहरूले नराम्रो काम गरेर भन्दाखेरि शरीर बेचेर कमाएको भनिदिन्छ नि, म ढाड्दिनँ।
ए खास गरिकन शरीर।
बेचे पनि होला कुनै बेलामा, मलाई खानको लागि, मलाई बाँच्नको लागि बेचे पनि होला। म आफूलाई सत्य सावित्री भन्दिनँ, म सत्य सावित्री भन्दिनँ। कोही केटासँग 5,000मा गएर सुते नि होला, 10,000मा गएर सुते नि होला, तर पैसा कमाउनु त मलाई थियो नि त, मेरो बाध्यता थियो, मेरो काम थियो नि त। म पहिला हिँड्दा त मैले शरीरै बेचेर हिँडेको त हो नि, म किन ढाँट्नु। पहिला हिँड्दा म अफिसमा जागिर थिएन, केही थिएन, मेरो बाध्यताले मैले शरीरै बेचेर हिँडेको, कमाएको थिएँ होला नि। अनि मैले त्यसो गर्दा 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 मलाई सिन्धुपाल्चोकमा एउटा प्रोजेक्ट लाने इच्छा थियो कि मैले राम्रो काम गरेर देखाउँछु भन्दा भन्दा मैले प्रोजेक्ट लानु इच्छा थियो।
हजुर।
तर अहिले प्रोजेक्ट पनि अहिले युएसएको त्यो आगो लागि भएपछि कति प्रोजेक्टहरू बन्द भयो कि मान्छेलाई रोजगार पनि भएन। अहिले म भोलिन्टियर गरिरहेको छु। मेरो त्यहाँनिर म भोलिन्टियर भन्दाखेरि कहिले कता मिटिङहरू परिरहेको हुन्छ, कहिले मिटिङमा त्यहीँ गरिरहेको छु। मेरो पार्ट टाइमको जब पनि छैन अहिले 2-4 महिना भयो कि। अहिले कति त्यो अस्तिको त्यो फाउन्डेसनको हाम्रो मात्रै होइन, बाहिरबाट आउने डोनेसनहरू कति बन्द भयो नि त। अनि तर त्यही भएर मेरो पार्ट टाइमको म अहिले गरिरहेको छु भने चाहिँ मैले त्यसरी कमाएको सम्पत्ति हो। म कसैको त्यो ब्याङ्क फुटाउनु गएन, कसैको घर लुट्नु गएको होइन, कसैले मैले आफ्नो मेहनत गरेर कमाएको सम्पत्ति हो नि।
अब अझै पनि तपाईँहरू बाटोमा हिँड्दा समाजसँग घुलमिल अथवा तपाईँ कतै पनि जाँदा चाहिँ हेर्ने दृष्टिकोण त उस्तै छ। तपाईँ कतै गएर बाटोतिर उभिँदा पनि त एकदम असहज महसुस हुने स्थिति छैन र?
त्यो सहज छ। मैले बाटोमा मैले भने नि, म अहिले यहाँबाट रत्नपाराको गएर म टेम्पो चढेर लाजिमपाटको त्यहाँ टेम्पो चढेँ भने नि कति अब यस्तै गऱ्यो भने कति केटाहरूले पनि जाने हो भनेर सोध्छ नि त होइन। त्यहाँ त अब कति महिला पनि बस्छ, तेस्रो लिङ्गी पनि बस्छ, तेस्रो लिङ्गी होइन महिला पनि बस्छ नि त चोक चोकमा, जाने हो भनेर बस्छ। त्यो मान्छेले हेर्ने दृष्टिकोण फरक हो। अब कति पुलिसहरूले पनि त त्यतिकै उभिराखेर नि सेक्स हो भनेर गएर समातेर लगेर सार्वजनिक मुद्दा पनि चलाइदिन्छ कि, त्यो मलाई चलाएको पनि छ। त्यति बेर म यता कता अफिसबाट यता परिचय समाज भन्ने ललितपुर जिल्लामा यहीँनिर काम गरेर आएको थिएँ। बेलुका 6-7 बजे भेटाएको थियो। त्यति बेर चाहिँ एकदमै माथिबाट एकदमै टार्गेट रहेछ, महिला जति एउटा गाह्रो गुरु सबै हाल्ने रहेछ। म चाहिँ ठ्याक्कै सुन्धारामा झरेर चाबेल जाने गाडी चढ्छु भनेर लगाएको, त्यहाँबाट चाबेल जाने गाडी पनि अलि रत्नपाराबाट टेम्पो चढ्छु रातो पुल जाने भनेर कि म यतिकै थिएँ। मलाई पनि समातेर आएर सार्वजनिक त्यति केही गलत नगर्दा म 10 दिन पनि बसेको छु सार्वजनिक मुद्दा, 4-5 हजार ढलोटी खुलेको पनि छ कि, त्यो रेकर्डहरू पनि छ, नभएको होइन। अनि तेस्रो लिङ्गी भएपछि घर परिवार समाज सबैको हेर्ने दृष्टिकोण परिष्कार त्यस्तो हुन्छ। म त्यति अहिले चाहिँ म दिदी बहिनी आमा कसैसँग खुलेर म बोल्दिनँ कि मलाई झ्याउ लाग्छ। मलाई अहिले आफूलाई आफूलाई माया गरेको छु, मैले मलाई माया गर्नुपर्ने रहेछ। मलाई यो धन सम्पत्ति पैसा भनेको केही होइन दाइ। मैले भने नि एक जोर कात्रो दुईवटा बाँस बोकेर जानुपर्छ, लानु कसैले केही छैन, हामी जन्मेको किन मर्ने नै हो। तर म त तेस्रो लिङ्गी भएर धेरै मैले भोग्न चाहिँ मैले त्यो पीडाहरू भोग्न नपरोस् भनेर मात्रै हो मैले।
ओके। अब जस्तो कि तपाईँले अघि जस्तो कि बाटो हिँड्दाखेरि अथवा रत्नपार्ककै अथवा काठमाडौँको पनि धेरै इलाकाहरू छन् जहाँ बस पार्कको कुरा गरौँ होइन, छोरा मान्छेले जाम भनेर अफर गर्छन् भन्नुभयो, अझै पनि धेरै तेस्रो लिङ्गीहरू पनि जान्छ देख्नु भएको छ? कोही छ तपाईँको सर्कलमा?
यस्तो छैन भनेर भन्दिनँ, सबै सरकारले सरकारी कोटाहरूमा महिला पुरुषलाई जस्तै गरेर तेस्रो लिङ्गीलाई छुट्याएको छैन। त्यो छुट्याएन पनि कुनै जबहरू छैन। अब कति तेस्रो लिङ्गीहरूले राम्रो काम पनि गरेका छन्, डान्सर सिकेका छन्, मेकअप आर्टिस्ट भएका छन्, मोडलिङ क्षेत्रतिर गएका छन्, राम्रो काम हेर्नु पर्यो। अब च्याउ उम्रे जस्तो दिनदिनै खुलेर आएको छ त, अनि कसले जब दिन सक्छ? अनि बाध्यताले त्यही रोडमा हो, त्यही रोडमा बस्छन्, कमाउँछन्, सर्जरी गर्छन्, अनि बिस्तारै राम्रो काम गरेर व्यवसाय रेस्टुरेन्टहरू पनि खोलेका छन्, ठमेलतिर क्लबहरू खोलेका छन् कतिले। पहिला मेघना लामा भन्नेले उसले रेस्टुरेन्ट खोलेको छ, अहिले के अरे अञ्जली लामा भन्ने अहिले युएसएमा छ मोडलिङ क्षेत्रमा गएर, कति हाम्रो सोफी सुनार भन्ने छ मेकअप आर्टिस्ट भएर अहिले युएसएमा छ। राम्रो कामपट्टि पनि हेर्नुपर्छ क्या हामीले, नराम्रो काम गऱ्यो सेक्सन त्यो त भनेको त उनीहरूको घाँस बास कबास हो, बाध्यता हो। अब घरबाट निस्केर आएका हुन्छन्, आफ्नो पहिचान भएर खुलिसकेको हुन्छन्, खुलिसकेपछि अब कुनै पसल कपडा पसलतिर नै 10-15 हजार जब दिए पनि गर्थ्यो होला साथीभाइसँग, जब पाउँदैन।
काम पाउनै गाह्रो।
अनि जब नपाउने भएपछि बाध्यताले त्यो रोडमा उभिनु पर्ने मात्रै हो। तर तेस्रो लिङ्गी मात्रै होइन, महिलाहरू पनि टन्नै अहिले बालाजुको चोकतिर हिँडेर डुल्यो भने यत्तिकै महिलाहरू पनि उभिन्छन्, तेस्रो लिङ्गी मात्रै होइन, तेस्रो लिङ्गीको चाहिँ बाध्यता हो। महिलाहरूले त बरु एउटा घरको काम गरेर भए नि खान्छ, कसैले जब दिन्छ नि त उहाँहरूलाई। कति मान्छेले त रहरले पनि गर्छन् क्या केटीहरूले, तेस्रो लिङ्गीले चाहिँ बाध्यताले हो।
महिलाहरूले चाहिँ पैसा कमाउनको लोभले पनि।
अब बुढाले छोडे पनि त जबहरू पाउँछ, छोराछोरी हुन्छ, मजाले काम पाइहाल्छ नि त। हामीलाई त कसले मलाई अहिले त अफिसमा काम नभएर कुनै मिटिङ नभएर मलाई जब दियोस् त म मजाले खुसी, मलाई धेरै चाहिँदैन, 15,000को त्यही पनि पुग्छ के, मलाई 50-60 हजार चाहिँदैन। मलाई कुनै पसलतिर भेदभाव नगरी मेरो कुरा नकाटिकन मेरो छेउमा नभनिकन मजाले जब दियोस्, मलाई मान्छेको टर्चर नदियोस् काम गर्ने ठाउँतिर, मजाले मेरो हात छ दुईवटा खुट्टा छ, म काम गरेर खान सकिहाल्छु नि। भोलि मैले गर्न छैन मूलपानीतिरबाट साग लिएर आएर पनि मजाले मलाई ऊ बालेनले केही गर्न नसको नगरेर रोडमै दियो भने मजाले मैले गरेर खान सक्दिनँ। दुईपट्टि थर्मसमा चिया बेचेर म नाइटमा काम गरेर खान सक्छु हो। काम गरेर खानुलाई केही हुँदैन क्या, चोरेर खानु मात्रै लाज हुन्छ।
अब जस्तो कि त्यो छोरा मान्छेहरू आउँछन् अथवा बाटोमा पनि अब जस्तो कि त्यो कस्ता खालका मान्छेहरूले चाहिँ भेट हुन्छ भने कि त्यो कस्तो भन्नुहोस् त अलिकति।
सेक्स भनेको सबैलाई इम्पोर्टेन्ट चिज हो। मैले 2 वर्ष अनुभव गर्दाखेरि यति ह्यान्डसम ह्यान्डसम केटाहरू पनि आउँछ तेस्रो लिङ्गीसँग इन्जोय गर्न, रिल्याक्स गर्नुलाई, कति आनन्द लिनुलाई। हामीलाई केटी भनेर हामी कहिले झुकाएर जाने होइन, हामीलाई तेस्रो लिङ्गी भनेर जान्थ्यो, लान्छ नि। अब उहाँहरूको खुसी हो, मन पर्थ्यो लान्थ्यो, उहाँसँग खुसी हुन्थ्यो, आफ्नो बाटो गइन्थ्यो।
खुसी दिन सकिन्छ?
सुखी दिन खुसी दिन कि नसक्नु त अब सेक्स भनेको हाम्रो अङ्ग अङ्ग हुन्छ, किन नसक्नु नि, महिला र पुरुषले मात्रै गर्ने सेक्स होइन, हामी तेस्रो लिङ्गीले पनि सकिन्थ्यो त। खै त्यति
होइन, लिङ्ग परिवर्तन नगर्दा त गाह्रो हुन्छ होला नि त।
लिङ्ग परिवर्तन नगर्दा नि केही हुँदैन। मैले भने नि हाम्रो अङ्ग अङ्ग सेक्स हुन्छ कि मजाले केटाहरूले नि त किन त ऊ बलात्कारै गर्नुपर्छ भन्छ, मजाले हस्तमैथुन गरेर पनि त आनन्द लिन सक्छ नि, होइन? त्यस्तै हो कि हामी पनि त बलात्कार हत्या चाहिँ अब 2 मिनटको एकछिनको फिलिङ्सको लागि, एकछिनको 2 मिनटको लागि, चाहे 1 मिनटको लागि, चाहे 5 मिनटको लागि भए त आनन्दले केटाहरूले केही भिडियो हेरेर ह्यान्डसेक गरेर आनन्दले किन दिनदिनै बलात्कारको घटना बलात्कारको घटना चोक चोकमा खोइ त महिलाहरू नि हुन्छ।
एकैछिनको कारणले बलात्कार अथवा भनौँ बलात्कारपछि झनै हत्या पनि गरिसक्यो।
त्यसमा मजाले एउटा कुखुराको भाले बेचेर 2000 1500 रुपियाँ फाल्यो भने जति नै पाउँछ नि। बाबुआमाको इज्जतै फालेर दुनियाँको के अरे बिचरा त्यो जिउँदो एउटा बच्चा, एउटा 6-7 वर्षको बच्चालाई, एउटा वृद्ध महिलालाई किन बलात्कारै गर्नुपर्छ भन्ने छ त? म भन्छु त कति केटाहरूलाई आउँछन्, कति केटाहरूलाई भन्छ दुनियाँ किन बलात्कार गर्नु, चोक चोकमा पाउँछ, मसाज केन्द्रदेखिबाट डान्स बारदेखि जता नि पाउँछ नि त। सेक्स भनेको त अहिले त एउटा सरकारले रेड लाइन नतोकिदिएको मात्रै खुल्ला छ त। त्यो पुलिसहरूले भेट्यो भने छापामा लान्छ, 1 हप्ता 2 हप्ता सार्वजनिक केस छ, खुल्ला छ त नि, आनन्द छ त। त्यही पनि पैसा सैसा कतातिरबाट होटलतिरबाट खएको छ भने त छापा मार्न नै आउँदैन, सबै पैसाकै चालखेल हो सेटिङमा।
सेटिङमा।
अनि कसलाई चाहिँ चाहिन्छ, सबैलाई इम्पोर्टेन्ट हो कि सर यो सेक्स भन्ने कुरा त जति मिडिया चाहेमा लियो खालि सेक्सकै कुरा आउँछ नि। यो सेक्स भनेको सबैलाई चाहिने चिज हो।
अब तेस्रो लिङ्गीहरूसँग जाँदा कतिपय व्यक्तिहरूमा लुटिन्छन् भन्ने एक किसिमको त्रासका कुरा पनि बजारमा चल्छन् नि।
यस्तो हो, सबै यो 5वटा औँला हाम्रो बराबर छैन होला, कोही खराब होला, कोही सध्य होला, मैले भन्दिनँ होइन, कोहीले 2-4 हजार पैसा लिएला, तर त्यो मान्छेले पनि आफू सेफ हुनुपर्छ यो भनेर। अब फिलिङ्समा होला, लियो होला, कतिले लियो होला, महिलाले पनि लुट्छ, तेस्रो लिङ्गहरूले पनि कतिले गल्ती गरेको होला, नगरेको होइन, होइन, सबैको सोच एउटै हुँदैन। उसलाई फिलिङ्स दिएर चाहना दिएर 1-2 हजार 2-4 हजार पैसा ल होला, तर त्यो भन्ने साथै तेस्रो लिङ्गले लुट्यो भने चाहिँ कोही केटाले लाख लाखको बिटोप गरेर ब्याङ्कमा राख्छ। अहिले इस्युवाको जमाना छ, एटिएमको जमाना छ, हो कि होइन भन्नु न। अहिले पैसा इस्युमा हालिदिएपछि त्यहाँनिर कति चाहिने इस्युको छ, जमाना कहाँ छ, कसले लुट्छ? लुट्दैन, त्यो भ्रमण हो।
होइन, ट्रान्सजेन्डर भन्नु त्यो जस्तो तपाईँ छोरा मान्छे हुनुहुन्थ्यो, तपाईँको हड्डीहरू निर्माण त्यो हिसाबले तपाईँ त एक हिसाबले हेर्ने हो भने त तपाईँसँग पावर त छोरा मान्छेकै छ नि त, कुटेर पठाइदिन्छ भन्ने खालको कुरा पनि
छैन मेरो छोरा मान्छेको पावर, मैले कुट्ने भनेको नि, केटा मान्छेलाई कुट्ने, केटी मान्छे मेरो साथी साथी झगडा पऱ्यो भने भुत्ला भुत्ली मात्रै गर्ने हो।
हो।
हामीलाई त्यो केटा जस्तो बाङबुङ फाइट आउँदैन होला, कुनैको पावर होला, कुनैले कराती पनि सिकेको होला, कुनै महिलाको पनि त पावर हुन्छ।
त्यो पावर हुँदैन।
ऊ जुरेली अस्मिताले उहाँ रेस्लिङ खेल्दा ब्ल्याङ ब्ल्याङ केटाले जस्तो हान्दैन त, ऊ रेस्लिङ खेल्ने हाम्रो त्यो, किनभने मेरो पावर छैन सर, मैले आजको दिनसम्म कुनै केटालाई पिटेको मेरो अधिकार मैले कुटेको पनि छैन होला। मलाई कहिले मुख म कस केटाले मलाई नराम्रो शब्द गर्यो भने नि त्यो केटाले मलाई ग्रिन फिल गरेछ, भाइ के मलाई कुनै केटाले कस्तो छक्का हो यिनीहरू त भने भन्ने केटालाई पनि मैले के बोलेको तपाईँले, अहिले त तपाईँको बोल्ने समझ छैन, तेस्रो लिङ्गी भन्न सक्नुहुन्न, यस्तो शब्द बोल्यो भने हामीलाई कति चोट, तपाईँसँग शिक्षा कति छ, तपाईँले पढेको त पक्कै नै छ, ब्याचलर कम्प्लिट गरेको छ, नपढे पनि तपाईँ कलेज पढ्ने विद्यार्थी हो, स्टुडेन्ट हो तपाईँ, तपाईँसँग शिक्षा भएर तपाईँले बोल्ने अधिकारी हो। मैले तपाईँलाई सम्झाएको फेरि नरिसाउनु, तपाईँ मूर्ख भयो भने म मूर्ख हुने होइन भनेर सम्झेँ भने त्यो मान्छेले मलाई सरी मागेको छ कि, ओहो मैले गलत गरेछु, सरी ल दिदी, ल तपाईँले सरी माग्नु पर्दैन, तर यस्तो शब्द नबोलिदिनुहोस् प्लिज। तपाईँले तेस्रो लिङ्गी भन्न सक्नुहुन्थ्यो होला, समलिङ्गी भन्न सक्नुहुन्थ्यो होला, यिनीहरू मलाई त्यो हिजडा छक्का भन्ने शब्द मलाई मन पर्दैन दाइ, मैले तपाईँलाई राम्रै भने तपाईँलाई पनि मैले नराम्रो शब्दहरू ओड गरेँ भने तपाईँले दिमागमा यहाँ कस्तो हुन्छ, तपाईँ जस्तै मूर्ख म पनि त्यस्तै मूर्ख भयो भने हाम्रो कस्तो यहाँ ढुङ्गा हानाहान यस्तो प्रहार हुँदाखेरि कसैको अङ्गभङ्ग हुन्छ, म त्यो मूर्ख होइन, म त सक्दिनँ। मैले भनेँ नि, म त नराम्रो गर्ने मान्छेलाई पनि सम्झाउने खालको, मेरो परिवारलाई चाह्यो भए म मुद्दा हाल्न सक्थेँ होला, घरै रोका गरिदिन सक्थेँ होला, चाह्यो भने म सक्दिनँ त।
अहिलेसम्म गर्नुभएको छैन।
तर म रोडमा बसेर, ल म रोडमै बसेर मैले शरीर बेचेर तिनीहरू खुसी होस् न, रानी जस्तो भएर बसोस्, भोलि किन मर्दा त तिनीहरूले बोकेर लानु, अर्काले कमाएको सम्पत्तिमा चयन गरेर बस्नेलाई भोलि आफूले दुःख भोग्दा कस्तो हुँदो रहेछ भन्ने त्यो होस्, ग्रिन फिल होस् क्या। म बाहिर 8-10 हजार कोठा भाडा तिरेर म बसेर मेरो गुजारा चलिरहेको छ, भोलि सर नसक्ला मेरो घर छ सिन्धुपाल्चोकमा, सटर छ, म एउटा केही व्यवसाय गरेर खान पनि सक्छु नि। म के म भन्दा त बरु म एउटा सानोतिनो गर्न सक्छु नि काम गरेर खानु।
तपाईँले त्यस्तो काम गर्दाखेरि म्याक्सिमम् रेट कति लिनुहुन्थ्यो? त्यो बेला त पैसा पनि अलिअलि कमाउनु भयो होला।
म त्यो रेट भनेर मेरो रेट यस्तो वाउ भनेर मैले त्यो रेटको कुरा होइन, मैले रेटको कुरा मैले केटालाई यति पैसा लिएँ उति पैसा लिएँ, मैले कहिले पनि मैले केटालाई मलाई मन परेको केटासँग म फ्रीमा गएर सुत्दिनँ, उल्टै म भोलिपल्ट तिमीलाई टेम्पू भाडा भने 100-150 रुपियाँ दिने केटा मान्छे हो, मैले 1000-500 त मैले दिनँ।
बजारमा त रेटकै कुरा चल्छ भन्ने सुनिन्छ।
म मान्छे कसैले दुःख परेर अहिले म यहाँबाट हिँड्दैछु, त्यहाँ मैले कुनै एउटा बाटोमा ठेलगाडामा मोमो खाएको छ, त्यहाँ एउटा एउटा कुनै बटुवा बिचरा त्यो बाटो मानसिक भएको मान्छे छ भने म उसको पेट भर्दै हिँड्ने खालको मान्छे, म पैसाको रेटमा हिँड्दैन। म कुनै के अरे मेरो रेट यति भनेर पहिला त्यो कुन कुनले मिडियामा आउँथ्यो म त्यस्तो रेट तोकेन। हामी त्यस्तो लिङ्गको रेट पनि हुँदैन, एउटा बाध्यता हो। घाँस बाँस कपासको लागि हामी रोडमा उभिन्छौँ, केटाले 1-2 हजार 500 रुपियाँ दिन्छ, केटीलाई जस्तो धेरै पनि दिँदैन। किनभने म अहिले बुढी भइसकेँ, मैले त्यो काम पनि गरेको छैन। हेर्नुहोस्, मैले 1-2 वर्ष गरेँ, त्यहाँबाट म अफर आउँदिनँ, मेरो हस्बेन्ड छ।
अहिले अफरहरू आउँदैन त्यस्तो? होइन, अहिले त बिहे गर्नुभयो, बिहेभन्दा पहिला?
बे भन्दा पनि अब होला मेरो प्राइभेट चिजहरू म अब जान्थेँ होला, अनलाइनबाट हुन्थ्यो होला कि बाटोमा रोडमै उभिनुपर्छ र मोबाइलको जमाना छ, फेसबुकको जमाना छ, डिल गर्नुलाई जब मलाई 500 1000 रुपियाँ पैसा दियो भने कस्तो ठाउँ मलाई माया गर्ने, मलाई मन पऱ्यो भने गर्ने, म फ्रीमा नै गरिदिन्थेँ होला। मलाई यति मलाई अलिकति खर्च दिनु ल भन्यो भने खर्च दिन्थ्यो होला, आउँथ्यो होला नि। त्यो बाध्यता हो नि, मेरो रहर होइन। मलाई नि लुगा किन्नु पऱ्यो, मेकअपको सामान चाहियो, म त खुल्ला किताब हो, म त खुलेर भन्छु, जसले जे भने नि भन्होस् कि म डराउँदिनँ।
अहिले त बिहे गर्नुभयो, श्रीमान चाहिँ घरमा हुनुहुन्छ, तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ।
छैन, मेरो श्रीमान मसँग आएर मैले भर्खर भर्खर मलाई सिन्दुर पोते गरिदिनु भएको हो। भर्खर भर्खर म गाउँ पनि गएँ, एक हप्ता जति बसेँ।
गाउँमा पनि जानुभयो?
म गाउँमा गएर उसको सम्पत्ति खान भनेर गएको पनि होइन, केटाको घरमा जानु ओर्न केही होइन। म भोलि गएर मैले हक अधिकार पाएँ भने म लिने होइन, मेरै सम्पत्तिले मलाई पुग्दो छ होइन। म कसैको सम्पत्ति खान नपुग्छ। कुनै केटाले मलाई एक्सेप्ट गरेर लान्छ, बिहे गर्छ, म त्यस लिङ्गी भनेर गर्छ भने मलाई पनि जीवनसाथी चाहिन्छ। भोलि बुढेसकालमा मेरो परिवार त आफ्नो भएन, बरु आफ्नो आफ्नो हुन्छ नि। कतिको छोराहरूले आमाले 9 महिना गर्भमा राखेर पाएर वृद्ध आश्रममा लाएर ऊ युएसएतिर अस्ट्रेलियातिर बस्ने, मन्दिरमा लगेर छोडिदिनु त छ भने मलाई मेरो परिवारले त्यसले भने अहिले बहिष्कार गरेँ न त्यो केटाले साथ दिन्छ कि, मलाई बिराम भएको बेला मेरै पैसाले न सिटामल किनेर ल्याइदिन्छ कि, म हस्पिटलमा प्रेसर लो भएर हस्पिटलमा सलाङ पानी दिइराख्दाखेरि उसले मलाई कुरेर बस्छ कि भनेर मैले माया गरेको मान्छे हो। त्यो मसँग जिन्दगी बित्छ भने मैले सच्चे छैन। कति कलाकारहरूको एक महिनामा डिभोर्स हुन्छ, एक वर्षमा डिभोर्स हुन्छ, छोराछोरी नाता नातिनी भएको बेला भने त म त एउटा ट्रान्सजेन्डर, जति सकुन्जेल बस्छु, जति नसकुन्जेल उसको बाटो ऊ जान्छ, मेरो बाटो म जान्छु।
बिहे गर्दाखेरि तपाईँले सबै कुरा गर्नुभएको थियो, म बच्चा दिन सक्दैन, म यस्तो मान्छे भनेर जसो झुक्याएर भएको थियो कि?
मैले पहिला सुरुमा उसले मलाई चिनेन। मैले फेसबुकबाट बोल्दै बोल्दै जाँदा भेटौँ भने मैले कुनै चोकतिर गएर भेटेँ। मभन्दा सानो एजको हो, ऊभन्दा म 6-7 वर्षले नै ठुली छु, केही हुँदैन।
हजुर।
अभिषेक बच्चन पनि ऐश्वर्याभन्दा 10 वर्षले जेठी हो, ऊ रेखा थापाभन्दा पनि छवि ओझा हो, त्यो हुन्छ। अनि मैले भनेँ मैले यो गर्न सक्दिनँ, त्यो भनेपछि हुन्छ, केही हुँदैन, मान्छे त हो नि, के हुन्छ, माया दिए भइहाल्यो नि, मलाई मेरो बच्चालाई हेला नगर भन्यो। यस अफकोर्स हुन्छ के भयो।
सम्बन्ध जोगाउनलाई त शारीरिक सम्बन्धसँग मात्रै धेरै कुरा जोडिन्छ नि अहिले समाजमा।
अब शारीरिक सम्बन्ध त बुढाबुढीको त भइहाल्थ्यो नि कि, मैले उसले माया गर्थ्यो, सायद मसँग खुसी हुन्थ्यो, अँगालोमा मारेर सुत्थ्यो, आनन्द लिन्थ्यो, सबै भइहाल्थ्यो। त्यो मैले यसरी सेक्स गरेँ यतिपटक उति भनेर तपाईँलाई मिडियामा खुलाउनु तपाईँले।
होइन होइन, मैले भन्न खोजेको कुरा चाहिँ जस्तो कि त्यो महिलालाई नै जति महिलासँग नै जति मान्छे इम्प्रेस हुन्छ त्यति त भएन नि त।
त्यस्तो बोका केटासँग त फेरि म बस्दिनँ नि। त्यस्तो हट बोका, त्यो जति बेला सुत्दा पनि चलाएको चलाइ गर्ने, त्यो नसुत्न नदिने घचघचाउने केटाले त म त भोलिपल्टै ब्रेकअप हो, आजको भोलिपल्ट ब्रेक। मसँग सुत्दा त श्रीमान श्रीमती भएपछि लुटुक्क सुत्ने, मलाई मैले यसो घुर्की लगाएर भुइँमा सुतेँ भने फकाएर खाटमा नानु भनेर बेबी भनेर खाटमा ल्याउने, यसरी गालामा चुप्प गर्ने, मेरो कपालहरू मिलाइदिने, म यतापट्टि फर्केर सुत्दा पनि भने आफ्नो श्रीमानसँग हो, केटा मान्छे हो, चाहिन्छ डेली होइन, हप्तामा एक दुईचोटि चाहिन्छ भनेर त्यसरी खुसी पारिदिने भनेको त म 32 गुणले भरिएको त्यत्तिकै महिला त बन्ने होइन नि। मेरो फिलिङ चाहनाले केटा मान्छेलाई नि त खुसी पार्नु पऱ्यो नि त। त्यो भनेको चाहिँ सबैको प्राइभेट चिज हुन्छ रात परेपछि के, त्यो सधैँभरि हुने चिज पनि होइन, हप्तामा समटाइम त सबैलाई हुन्छ। त्यो भएन भने माया पनि बस्दैन। त्यो बुढाले मलाई शारीरिक सम्बन्ध राख्यो भने त ला को केटीसँग लाग्यो कि, ला के भयो कि, यसले मलाई हेर्दैन हेर्दैन, यो ला यसले मलाई छुँदैन छुँदैन भने त्यो मलाई शङ्का हुन्छ। खुसी पार्नुपर्छ केटा मान्छेलाई, त्यो जन्मजातै हो कि। मैले भने नि मैले कसरी खुसी पार्ने, उसलाई खुसी पार्नुपर्छ।
उहाँ आफू तपाईँप्रति सन्तुष्ट हुनुहुन्थ्यो उहाँ चाहिँ?
सन्तुष्टि छ अब के थाहा, अब मैले भन्दा सन्तुष्टि छ भने उसको भित्री न के थाहा, अब मान्छेको भित्रको दिमाग मैले लिन सक्छु त, राइट र रङ छुट्याउन सकिन्छ त, सकिँदैन नि। हो त्यस्तै हो क्या। केटा मान्छेको के थाहा त, आज माया गर्छ भने भोलि नराम्रो 25 वर्ष आफ्नै परिवार फ्यामिलीले त देखाउटी युज एन्ड थ्रो गरेर रोडमै फालिदिएको भने मैले अहिले थाहा पाएँ होइन। तिनीहरूलाई माया दया भए त यति म ए उसलाई नि यति दुःख छ, उसको नि बुढेसकालले घेर्यो, हामीले उसलाई यहाँबाट आएको रकमहरू दिनुपर्छ भनेर उसलाई पनि केही व्यवसाय गर्न हामीले सहयोग गर्नुपर्छ त्यो भनेर फोन कल मेरो त छ नि त, खोइ गरेको छ त छैन भनेपछि म अरूको पनि विश्वास गर्दिनँ। केटा
सङ्गीताजी, जस्तो कि दिमागमा कहिलेकाहीँ यस्ता कुराहरू जान्छ कि जाँदैन? अब दिमाग त सबैको तपाईँ हाम्रो सबै एउटै हुने कुरा भइ नै हाल्यो। अहिले 35 वर्षको उमेरमा तपाईँ पुगिराख्दा चाहिँ यदि छोरा मान्छे हुनुहुन्थ्यो तपाईँ त बिहे गर्नुहुन्थ्यो, बालबच्चा हुन्थ्यो, त्यतातिर दिमाग जान्छ कि जाँदैन?
यस्तो हो, नर्मल मलाई हुन्थ्यो नि, म छोरा मर्दो केटा भए विदेशतिर हुन्थ्यो होला, बिहा सानो घरजम गरेर हुन्थ्यो होला, मलाई स्टेट म छोरा मान्छे नै भइदियो मेरो लाइफै अर्कै हुन्थ्यो नि। आज म यसरी बस्नुपर्ने थिएन नि त, होइन? म मर्दो केटा भएर भइदियो भए त हुन्थ्यो नि, त्यसो हुन्छ नि, सबैलाई हुन्छ नि। म आज यस्तो भएर म समाजको घृणा, परिवारको घृणा भएर मान्छेले हेर्ने दृष्टिकोण यस्तो भएर म डिप्रेसन, एन्जाइटी, सोसाइटीमा पुग्ने पार्ने त परिवार त हो नि, समाजले त गर्दैन। परिवारले राम्रो गर्यो भने त समाज राम्रो भइहाल्छ नि त। आफ्नो परिवारले मेरो छोरा यो हो, यस्तो हो, यसले यो गरेछ भनेर राम्रो काम गरेर देखाएपछि त भइहाल्छ नि त।
समाजलाई सपार्ने अथवा समाजलाई पोजिटिभ बनाउने भनेको चाहिँ घरको
सपार्ने त समाजले मेरो घरमा आएर मानो चामल भरिदिने हो र त्यो समाजले लुगा दिने हो र आफ्नो आफ्नो आमा बाउले, आफ्नो दिदीबहिनीले, आफ्नो आफ्नो जीवनसाथीले नै माया गर्यो भने त्यो समाज त्यत्तिकै परिवर्तन हुन्छ क्या। यो मान्छे यो मान्छेले यसको फिलिङ चाहना यो, यसले मैले योसँग जिन्दगी बिताउनु पर्छ, यसलाई मैले घृणा गर्नु हुँदैन, यसले हामीलाई रानी बनाएर राखेको छ भनेर परिवारले सपोर्ट गर्यो भने नि सबै चिज बन्छ। मर्नु त सबैजना एक दिन मर्छ। अहिले हाम्रो जेसिन आन्दोलनमा हाम्रा ती भाइ आन्दोलनमा गएका भाइहरू पनि देश परिवर्तन होस्, भोलि अस्ट्रेलिया गएर जब गर्न नपऱ्यो, युएसए अर्काको देशमा गएर यहीँनिर हामीले मास्टर डिग्री गरे पनि हामी यही देशमा हामीले काम गरेर रोजगार पाओस् भनेर सरकारले ढकढक गर्दा त्यत्रो आफ्नो ज्यानै घुमाएका छैनन् त। ती ज्यान त घुमाएर गए, ती आमा बाउलाई कति पीडा छ, कति उनीहरूको चोटी कोपिला भोलि गएर मलाई यो छोराले पालोस्, यो छोराले भविष्य बनोस् भनेर बाउआमाले गरेको त्यो हुन्छ नि। मलाई पनि त्यो फिल हुन्छ नि, किन हुँदैन? म केटै भएर मेरो विदेश विदेशमा गएर यता भने मलाई त समाजले पनि वाउ भन्थ्यो होला, एउटाबाट 10वटा केटी ल्यायो भने वाउ यो त मर्दो केटा भन्थ्यो होला, होइन? यो त केटीको लोला कस्तो नामर्द भन्ने मलाई त कहाँ त्यो सोच हाम्रो पाहाडतिर त अहिले पनि मुखले मात्रै ठिक्क पार्ने हो, मिडियामा देख्ने जस्ताको त्यस्तै हो।
जस्ताको त्यस्तै छ।
तर भन्नेले भन्दै गरोस् होइन, म मात्रै होइन, कसैको घरमा म जस्तो मान्छेहरू जन्मिन्छ पनि होइन, मलाई जस्तो चाहिँ मानसिक टर्चर नदियोस्, सपोर्ट गरोस्, माया गरोस् भन्नुहोस्। अहिले त मान्छे यही जुनीमा देख्छ के, मैले पाप गरेको छ भने मैले यही जुनीमा देख्छु। मलाई त भगवान्ले दिएको वरदान हो नि त यो। मलाई किन आदि शिवको आदि पार्वतीको दियो, फिलिङ्स दियो त। मैले मन्दिरमा गएर नि त्यही भन्छु, म धन सम्पत्ति केही माग्दिनँ सर। मैले मन्दिरमा गएर सट्ट ढोग्छु, विष्णु भगवान्जी मलाई किन यहाँ तपाईँले एउटा पुरुष भएर आत्माको महिलाको रूप दिनुभयो भनेर मलाई मेरो स्वास्थ्य राम्रो होस्, मलाई हजुरले राम्रो कामपट्टि सिकाओस् भनेर म त मन्दिरमा गएर मान्छेले धन सम्पत्ति पैसा माग्छ नि, त्यो चिज होइन कि। मलाई त यो किताबमा पनि मैले पढेको छु, यता महिलाको यता पुरुषको डान्स पनि गर्छ नि त मान्छेले होइन, त्यो हो कि। बाहिरी शरीर पुरुष मेरो भित्र आत्मा महिला, दुनियाँलाई भन्नुभन्दा आफै सूत्र पहिला, हामी पनि महादेव हो नि महादेवको सृष्टि, कहिलेदेखि फेरिन्छ नि हामीलाई हेर्ने दृष्टि भने जस्तै हो कि। यो गीतै निकालेको छ त कुन चाहिँले हो, यो कुन हो गायिकाले निकालेको छ हो, त्यो हो कि।
कुराकानीको अन्त्यमा जस्तो कि अहिले पछिल्लो समय समाजले नस्वीकारिरहेको अवस्थामा आफ्नै गाउँ, आफ्नै घर, आफ्नै परिवारभित्र गुम्सिरहेका व्यक्तिहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
तपाईँले भने जस्तै आफ्नो परिवारमा सपोर्ट गर्नुहोस्, आफ्नो छोरी पनि छोरा जस्तो कोही कोही हुन्छ फिलिङ्स होइन। हामी केटा मान्छे मात्रै होइन, हामी तेस्रो लिङ्गी मात्रै होइन, पुरुष भएर महिलाको जस्तो हावभाव हुने, कुनै महिला पनि पुरुष जस्तो हुन्छ, पुरुषको जस्तो काम गर्न खोज्छ, हामी पुरुष भएर महिलाको जस्तो काम गर्न खोज्छौँ। हामीले गएर पैसा दुई चार पैसा कमाएर हामीले स्ट्रगल गरेर आफूले सर्जरी गर्छौँ, हाम्रो आफ्नै मेहनतको कमाइ हो। अनि हामीले यो गर्यो त्यो गर्यो भनेर हाम्रो चरित्र हेम नगर्नु, हाम्रो मानव हनन नगर्नु, हामीलाई पनि बाँच्ने अधिकार दिनुहोस्, हामीलाई पनि डिप्रेसन एन्जाइटीमा नपार्नुहोस्, हामीलाई बाँच्ने हौसला दिनुहोस्। हामी राम्रो राम्रो काम गरेर पनि देखाउने छौँ, तर आफ्नो छोराछोरी यो भयो त्यो भयो भनेर चाहिँ सपोर्ट गर्नुहोस्। पहिला त्यो बच्चालाई गएर भोलि सोसाइटीमा पुग्ने नगर्नुहोस्। अहिलेको बच्चाहरू रङ राइट मजाले खुल्न सक्छन्, शिक्षा हुन्छ। अहिले कुनै स्कुलमा पनि तेस्रो लिङ्गीलाई भेदभाव गर्दैन। अहिले मैले गएर पढ्छु भन्यो भने मजाले कलेज जोइन गर्छु भने पनि पढ्छु भने पनि मिल्छ। अहिले त्यति राम्रो वातावरण छ, कसैलाई भेदभाव नगर्नु भन्न चाहन्छु म यही मिडियाको तर्फबाट।
हस्, समय संवादको लागि धन्यवाद। यहाँलाई।
Thank you so much, तपाईँलाई पनि धन्यवाद, मलाई राम्रो राम्रो क्वेसनहरू सोधिदिएकोमा, मेरो वास्तविक घटनाको बारेमा सोधिदिएकोमा त्यसको लागि धन्यवाद। अरू म केही भन्न चाहदिनँ, तपाईँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। यो कुन मिडिया हो?
हाम्रो धेरै छ।
हो ए, त्यस कारणको लागि म अरू केही पनि भन्न चाहदिनँ। अब तपाईँले चाहिँ मैले भन्दै चाहिँ मेरो घर परिवारले चाहिँ मलाई हेर्ने दृष्टिकोण, मलाई सपोर्ट गर्नुहोस्, मलाई माया गर्नुहोस्, मलाई नराम्रो दृष्टिकोणबाट नहेरिदिनुहोस्, म त्यही भन्न चाहन्छु, अरू केही भन्न चाहदिनँ। धन्यवाद।